धन्यवाद माननीय सभापतिज्यू। माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय साथीहरू, सहसचिव, सचिवज्यू तथा सहसचिवहरू र तथा पत्रकार साथीहरूमा मेरो नमस्कार। धेरै कुरा त आइसकेको छ, अब त्यही पनि म त तयारी गरेर लिएर आएको थिएँ, त्यो चाहिँ मैले भन्न चाहेँ। उत्पादन वृद्धि, खाद्य सुरक्षा, शुद्धिकरण र आयात प्रतिस्थापन वा व्यापार घाटा कम गर्नको लागि कृषिमा अनुसन्धान र नवप्रवर्तनको खाँचो छ। विशेष गरेर हाम्रो रैथाने चिज वस्तुहरूलाई मास ब्रान्डिङ राज्यले नै गर्ने र निजी क्षेत्रलाई पनि ब्रान्डिङ गर्न प्रोत्साहन गर्नुपर्छ। विश्व बजारमा नयाँ नयाँ देखिने गरी हाम्रा रैथाने उपजहरू चिनिनु पर्यो। यसमा अनुसन्धानको ठुलो भूमिका रहन्छ। रैथाने कृषि उपजहरू जो विश्व बजारमा ब्रान्डिङ हुन सक्नेछन् तिनीहरू लोप हुने स्थितिमा छन्। स्थानीय तथा रैथाने नस्ल बीजहरूको संरक्षणमा अनुसन्धानको विशेष ध्यान दिनु हुनु पर्यो। यसलाई सम्वर्धन गर्नु पर्यो र बजारमा चिनाउनु पर्यो। बालीहरूमा जस्तै कोदो, चिनो, कागुनो, घैया धान, सामा, लट्टे, जौ, गुवा, मार्सी, ब्ल्याक राइस, ब्राउन राइस, जेठाबुढा आदि। त्यस्तै पशुपन्छीमा लिमे भैँसी, अचामे गाई, खरी जातका बाख्रा, बरुवाल भेडा, याक, चौरी लगायत। विदेशी प्रजातिको मिश्रण र रेखदेखको अभावले रैथाने आनुवंशिक विविधता, जेनेटिक डाइभर्सिटी हराउँदै गएको छ। जलवायु परिवर्तनको प्रभावले हिम, पहिरो, हिम आँधी र तापक्रम वृद्धिले गर्दा लगभग 30% कृषकहरूले याक र चौरी पाल्न छाडेका छन्। यो एकदमै चिन्ताको विषय हो। यसमा अनुसन्धानको तर्फबाट के गर्न सकिन्छ त्यतापट्टि पनि म मन्त्रालयले ध्यान आकर्षण गराउन चाहेँ। त्यस्तै अब अहिलेसम्म यो कृषि अनुदान चाहिँ धेरै कुराहरू उठिसकेको छ, तर कृषि अनुदानमा भइरहेको दुरुपयोगलाई चाहिँ समाधान गर्ने उपायहरूमा चाहिँ म मन्त्रीज्यू समक्ष मैले छलफलमा राख्न चाहेँ। किन भनसुनले मात्रै चलिरहेछ होइन? त्यो अनुदान लिनलाई पनि भनसुन गर्नुपर्छ, अथवा यतिसम्म पनि भनिदिन्छ कि तपाईँलाई अनुदान दिलाउने चाहिने हो भनेदेखि चाहिँ 50% मलाई दिनु है त भन्नेसम्म पनि मैले बिचौला पनि मैले भेटेको छु क्या। किन अनुगमन हुँदैन, भएको पनि फितलो किन? त्यसो कृषकहरूको क्याटेगोरी छुट्याउनलाई के समस्या छ? यो अनुदानको समस्या हल सहज हुन्छ कि? राज्यले अनुदान दिएपछि त उत्पादन बढ्नु पर्यो, जिडिपीमा सहयोग गर्नु पर्यो नि। त्यसपछि अब प्रक्रिया यति झन्झटिलो छ कि साना किसानलाई त यो प्रक्रिया पुरा अनुदान लिनुभन्दा प्रक्रियामै नजान ठिक ठान्छन् उनीहरू, झन्झटिलो धेरै भएर। ब्याङ्कले पनि फेरि त्यस्तै दुःख दिने। अनि कसरी चाहिँ साना किसानहरूको उन्नति हुन्छ? लगानी गर्ने वित्तीय संस्थाहरूको त्यस्तै मन लाग्दी छ। सहकारीदेखि ब्याङ्कसम्मले कृषिको ऋण अन्य क्षेत्रमा लगानी गरिरहेका छन्। यसमा कडाइका साथ नियमन हुनु पर्यो, कारवाही गर्नु पर्यो। नीतिगत सुधार गरौँ, किसानलाई प्रोत्साहन गरौँ, राज्यका सहुलियतहरू वास्तविक किसानसम्म पुर्याऊ, गलत गर्नेहरूलाई कडा निगरानी गरौँ, अनुगमन र नियमनमा पनि ध्यान दिउँ। त्यस्तै अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब यो मैले मन्त्रीज्यूलाई पहिला पनि अस्ति पनि राखिसकेको छ र त्यो पनि ल्याब टेस्टको बारेमा मैले धेरैचोटि भनि पनि सकेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको गुणस्तर मापन गर्न किन सक्दैनौँ? निर्यात वस्तुहरू सीमामा रोकिने गरेका छन्। अहिले हाम्रो DF2TQC गरेको ल्याब टेस्टलाई त्यति मान्यता दिइरहेको छैन। त्यसैले अब यसमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जुन अन्तर्राष्ट्रिय स्तरमा चल्नुपर्ने ल्याब टेस्टहरू छ त्यसको सबैको व्यवस्था चाहिँ यहीँ हाम्रै नेपालमै व्यवस्था गरियोस्, म मन्त्रालय मार्फत व्यवस्था गरियोस् भन्न चाहन्छु। र इन्डियासम्म जान नपरोस्, मलेसियासम्म जान नपरोस्, हलाल सर्टिफिकेट लिन पनि बाहिर जान नपरोस्, हाम्रै देशमा गरोस्। त्यस्तै भारतसँगको बोर्डरबाट हुने अवैध निर्यातले पनि समस्या बनाएको छ। जस्तै चियामा चाहिँ पशुपति नगरको बोर्डरबाट र मेटल जान्छ, जस्तो पात जाँदो रहेछ त्यहाँबाट, अनि गएर उता गएर फेरि यता चाहिँ महँगोमा आइरहेको भन्ने गुनासो पनि आइरहेको छ, यो न्युजमा पनि आइसकेको छ। भन्सार पोइन्टहरूमा चिस्यान केन्द्र चाहिँ सबैभन्दा पहिलो प्राथमिकतामा पर्नु पर्यो। अब नाशवान उपजहरू गन्तव्यमा नपुग्दै बिग्रिने गरेको छ। भन्सारमा अनावश्यक कागजी झमेला कसरी हटाउने हो? सामानको स्क्रिनिङ।
र अन्य कागजी प्रक्रियालाई डिजिटल गरौँ, बिस्तारै अभ्यस्त बन्दै जाउँ। ढुवानीको लागत कम गर्ने उपायहरू के के छन् त्यसतर्फ पनि मन्त्रालयले सोच्नुपर्छ। धन्यवाद। मैले यति नै भनेर धन्यवाद।